होस्। हामी मतलब हाम्रो जनतालाई चाहिँ एकदम रासन पाएकोले गर्दा बहुत खुसी, योभन्दा खुसी चाहिँ कहीँ पनि संसारमा नै छैन होला। र तपाईँलाई मुरी मुरी धन्यवाद है।
ल।
एक्सन गर्नु। विशाल दाइ।
चारजना होइन दाइ? विशाल दाइ, चारजना होइन?
पाँचजनाको लागि ल। सबै तपाईँले 1.5-1.5 केजी पाउनुहुन्छ। 3 पोका तेल, 1.5 केजी पिठो, 1.5 केजी चिनी, 1.5 केजी
चिनी आधी केजी होइन?
सचिवजी, निरन्तर रूपमा जुन रासन वितरण भइरहेको छ होइन, लगभग 5 महिना लाग्दै छ है, यो अवस्थामा अहिले कस्तो भइरहेको छ रासन वितरण, कतिको सन्तोषजनक भइरहेको छ भनिदिनुहोस् न।
एकदमै धेरै धेरै धन्यवाद सुमन सरलाई, भोटनिक न्युजलाई पनि। र यो पाँचौँ महिना हामीले पुग्दै गर्दाखेरि जनताहरूको जुन एउटा इच्छा चाहना थियो, उहाँहरूलाई केही सपोर्ट हुन्छ कि भन्ने एउटा मनसायले उहाँहरूले नै हामीलाई यस्तो कार्यक्रम आएदेखि हुन्थ्यो भन्ने उहाँहरूकै विचारलाई हामीले एउटा कार्यक्रममा, प्रोग्राममा हामीले परिणत गरेको हो। त्यस कारणले गर्दाखेरि उहाँहरू एकदमै उत्साहित छन्, खुसी छन्, केही सपोर्ट हामीलाई भइरहेको छ भन्ने उहाँहरूले पनि जानकारी गराइराख्नु भएको छ। र यसमा चाहिँ विशेष गरी यो निरन्तरता दिनको लागि हाम्रो डोनरहरूलाई विशेष गरी हाम्रो मेक्स सुवेदी सर, त्यसै गरी रेन्जो राई सर, त्यसै गरी भीम गुरुङ सर, योगेश नेपाल सर, त्यसै गरी दिल्ली चम्लागाई सर र पञ्चम तामाङ सर, विजय थापा सर, नारायण भारती सर, त्यसै गरी सुभाष पेले सर, उहाँहरूलाई चाहिँ हामी एकदमै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। त्यसै गरी आउँदा दिनहरूमा पनि उहाँहरूको साथ, सहयोग र सपोर्ट रहिरहन्छ भन्ने पनि हाम्रो एउटा उहाँहरूप्रति आभार हो। र यो कार्यक्रमले गर्दाखेरि हाम्रो जुन क्याम्पमा रहेको बच्चाहरू, त्यसै गरी वृद्धहरूलाई एकदमै टेवा पुगिरहेको छ, किनकि हामीले अलिकति प्रोटिन खालकै कुराहरू दिउँ भनेर अति राम्रै कुराहरू दिइरहेका छौँ। दाल, तेल, चामल, नुन, पिठो, यो मिलाएर पनि दिइरहेको छौँ। र अर्को कुरा म के आह्वान गर्न चाहन्छु भने विशेष गरी स्याडो फाउन्डेसन, हाम्रो मेघ सरहरूले अर्को एउटा कार्यक्रम ल्याइराख्नु भएको छ, फुड बास्केट कार्यक्रम। त्यो चाहिँ एकदमै आवश्यक बच्चाहरूलाई र त्यसै गरी वृद्धहरूलाई चाहिँ उहाँहरूले जुन एउटा फुड बास्केट कार्यक्रम ल्याइराख्नु भएको छ, यसमा पनि सपोर्ट गरिदिनु होला तमाम सम्पूर्ण भुटानी शरणार्थीवासीहरूले। र यो कार्यक्रमले गर्दाखेरि चाहिँ हाम्रो शरणार्थी क्याम्पलाई धेरै मद्दत पुगेको छ, यसो भन्न चाहन्छु।
आजको यो रासन वितरण कार्यक्रम जुन भइरहेको छ, यो चाहिँ कति घरलाई कुन कुन सेक्टरले होइन कुन कुन पड्याममा पाउँदै हुन्छ, कति भोल्युममा चाहिँ वितरण गर्दै हुन्छ बताइदिनुहोस् न।
नमस्कार, म चाहिँ यसै बस्ती व्यवस्थापन समितिको चाहिँ एडमिनको रूपमा कार्यरत छु र बस्ती व्यवस्थापन समितिको एडमिनको रूपमा कार्यरत गर्दाखेरि चाहिँ मैले चाहिँ रासन डिस्ट्रिब्युसनको चाहिँ सम्पूर्ण यो जति पनि सेक्टरमा पाउनुपर्ने जुन डिमान्डको कुराहरू हुन्छ, कति कुन सेक्टरले कति कति पाउनेको कुरा हुन्छ, यो चाहिँ सबै मैले म्यानेजमेन्ट गर्ने भएकोले गर्दाखेरि चाहिँ आज चाहिँ हाम्रो दोस्रो फेजको दोस्रो लटको रासन डिस्ट्रिब्युसन प्रोग्राम हो र दोस्रो फेजको दोस्रो लटको रासन डिस्ट्रिब्युसन प्रोग्राममा चाहिँ आज चाहिँ हाम्रो सेक्टर A1 र सेक्टर D1ले पाउनु हुनेछ। अहिले डिस्ट्रिब्युसन भएको पनि सेक्टर A1 र सेक्टर D1ले हो र सेक्टर A1मा चाहिँ जम्मा पपुलेसन इन्ट्री नन इन्ट्री सबै गरेर जम्मा 107 जना हो सेक्टर A1मा चाहिँ। र जम्मा हट भनेको चाहिँ हामीले 31 हटलाई चाहिँ रासन डिस्ट्रिब्युसन गरेको छौँ। 31 हटमा जम्मा 107 जनालाई चाहिँ रासन डिस्ट्रिब्युसन गरेको छौँ र सेक्टर D1मा चाहिँ जम्मा 284 जनालाई चाहिँ टोटल पपुलेसन 284 जना हो। 284 जनामा चाहिँ जम्मा हट चाहिँ भनेको 75 हटलाई चाहिँ हामीले रासन डिस्ट्रिब्युसन गर्दैछौँ।
यो रासन वितरण जुन मात्रामा भइरहेको छ, यो निरन्तर दिनलाई चाहिँ के छ आगामी दिनमा?
यसमा निरन्तर दिन लागि चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ हामीलाई आर्थिक सहयोग हो र देश तथा विदेशमा रहनुभएका सम्पूर्ण इष्टमित्र दाजुभाइ तथा दिदीबहिनी जो चाहिँ रासनमा चाहिँ एउटा सेवा नै धर्म हो भन्ने जुन भनाइ छ भने उहाँहरूले चाहिँ रासन डिस्ट्रिब्युसनमा चाहिँ सहयोग पुर्याएर उहाँहरूले चाहिँ यहाँ जति पनि बस्तीमा रहनुभएका भुटान शरणार्थी निम्न वर्गको परिवारलाई चाहिँ यो 6 आइटमको जुन रासन छ त्यसलाई डिस्ट्रिब्युसन गरेर सहयोग पुर्याइदिनु हुन्छ होला भन्ने म आशा पनि गर्दछु र यसले चाहिँ धेरै भरपुर सहयोग पुग्नेछ भन्ने चाहिँ म आशा पनि गर्न चाहन्छु। यसमा चाहिँ हामीलाई सहयोगको खाँचो अपेक्षा गरेको छौँ हामीले चाहिँ।
श्रीजङ्घाको उयो चाहिँ खोइ, श्रीजङ्घामा त्यो सामान पत्र दिएको कहाँ छ?
श्रीलङ्काको?